नमस्ते, म हुँ अनुष मल्ल। तपाईहरु हेर्दै हुनुहुन्छ झलमल टिभी नेपाल रुकुम पूर्वको प्रस्तुति र यस समय म देखाउँदैछु तपाईलाई पुथाउत्तरगंगा गाउँपालिका वार्ड नम्बर 8 का केही झलकहरू।
आँखा लाग्यो
यो अहिले तपाई हेर्दै हुनुहुन्छ यो जुन ठ्याङ्ग्रा धुरी भनिन्छ र यो चार गाउँ खराङको एउटा गाउँ हो।
पानीले चाहिँ थुप्रै
तपाई हेर्दै हुनुहुन्छ यो दृश्य र यो पारी उहिले केही वर्ष अगाडि भत्किएर यसरी सानो खाल्डो देखिन्छ र यो तपाईहरु हेर्दै हुनुहुन्छ माथि लेकतिर जहाँ खराङ गरालिकाले आलुहरू लगाउने गर्दछन् र यी दृश्यहरूमा हाम्रो यस चार गाउँ खराङ यो नजिकै देखिन्छ र पारी देखिने गुङ्ग गाउँ पर्दछ भने तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ यो सिस्ने हिमालको दृश्य, यो पारी ठ्याङ्ग्रा धुरीको दृश्य, किनभने यहाँ धेरै रमाइला क्षणहरू छन्।
कति हो भन्नु 14,000। 14,000 म दिन्छु।
यो सिस्ने गाउँपालिका 2 को केही क्षेत्रहरू हो, यो तपाईहरु हेर्दै हुनुहुन्छ। र यो तल हाम्रो लाछे बाउली बगर भन्छन् त्यहाँ हो।
कस्तो राख्छु।
यहाँ धेरै रमाइलो रमाइलो ठाउँहरू, रमणीय स्थानहरू छन् जहाँ हामी आएपछि धेरै मोहित हुन्छौँ, हेर्छौँ, रमाउँछौँ। त्यसै कारणले गर्दा यो दृश्य सिस्ने हिमाल नजिकै छ र यसमा धेरै हिउँहरू परेको छ र यहाँ हिउँ परेर सेताम्य देखिन्छ डाँडाहरू। निकै रमाइलो र निकै हर्षको ठाउँ छ यहाँ। जो कोही पनि घुम्न आउनलाई खुला छ र आएपछि यस ठाउँ हेरेर मोहित हुने गर्दछन्। धेरै व्यक्तिहरू यस ठाउँमा आएर रमाउने गर्दछन्, किनभने यो ठाउँ धेरै डाँडाकाँडा, हरियाली, वन जङ्गल रहेको ठाउँहरू हो र त्यसको बिचमा एउटा हाम्रो गाउँहरू छ है, जहाँ चाहिँ धेरै आफ्नै रीतिथिति, आफ्नै रहनसहन छ। जहाँ बसोबासको हिसाबले हेर्ने हो भने दलितहरू अनि ठकुरीहरू, ब्राह्मण, क्षेत्री सबैको सम्मिश्रणबाट बनेको एउटा बस्ती छ र यो देखिन्छ यहाँ लालपाटनको नजिकको यो ढुरी हो, जहाँ रागेभिर भनेर हामी चिन्ने गर्छौँ, जहाँ घोरल मृगहरू, ठारहरू चाहिँ घुम्ने बस्ने, कस्तुरीहरू घुम्ने ठाउँ हो, जहाँ शिकार खेल्नको लागि उपयुक्त छ। तर अहिले नेपाल सरकारले शिकारको लागि बन्द गरेको कारणले गर्दाखेरि अहिले छैन, तर पनि पहिलेको परिस्थितिमा त्यो खालको अवस्था थियो। र यो सिस्ने हिमाल तपाईँ हेरिसक्नुभयो। र यो तल हाम्रो चार गाउँको एउटा तल बगर हो, जहाँ खेल मैदान, सुन्तला खेतीहरू गरिएको छ। यो तपाईँ हेर्दै हुनुहुन्छ पुथा उत्तरगंगा गाउँपालिका वार्ड नम्बर 8 रिबाङचौर स्थित पर्ने एउटा मावि रिबाङचौरको स्कुल प्राङ्गण। अनि अलि तल्लो स्थानमा देख्नुहुन्छ तपाईँ वडा कार्यालय, वार्ड नम्बर 8 को वडा कार्यालय र अलि उता पहेँलो पहेँलो अनि रातो रातो खालको देख्नुहुन्छ त्यो स्वास्थ्य चौकी हो भने अब यो त रिबाङ चौर भन्ने ठाउँ पर्दछ, जहाँ निकै रमाइलो रमाइलो ठाउँहरू।
चिसो भने हुँदैन त। आउँछौँ जेठा, आउँछौँ। एउटा सानो भिजुअल बनाउनु पऱ्यो कि पछि एउटा युट्युब च्यानल खोलेको छु मैले, त्यसमा हाल्नु पर्ला कि यसो हाम्रो चिनारी।
यो पारीको लाछे बाउले बगर तपाईँ फेरि पनि हेर्नुभयो। र यहाँबाट हाम्रो यो स्कुल जहाँ 1 देखि 10 सम्म पढाइ भइराखेको छ र यस ठाउँमा धेरै रमाइलो रमाइलो छ। आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।